एनपिएलको पहिलो म्याच जनकपुर भर्सेस विराटनगर आज दिउँसो 12 बजेबाट सुरु हुँदैछ र नेपालभन्दा बाहिर बस्नुहुने साथीहरूले आफ्नो मोबाइलबाटै ड्युटीमा भएको बेला कसरी लाइभ म्याच हेर्न सक्नुहुन्छ यस भिडियोमा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, म पनि अहिले इन्डियामा छु, नेपालभन्दा बाहिर, र मैले इन्डियाबाट ड्युटीमा भएको बेला आफ्नो मोबाइलबाटै कसरी लाइभ हेर्न सक्छु र कुन तरिकाबाट हेर्नेछु त्यो यस भिडियोमा तपाईँहरूलाई सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, लाइभ म्याच हेर्नुको लागि तपाईँले प्ले स्टोरबाट एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला र यहाँनिर सर्च गर्नुहोला एपको नाम फ्यानकोड एप डाउनलोड गर्नुहोला र त्यसपछि यो एपलाई यहाँबाट ओपन गर्नुहोला इन्स्टल गरेर। एकैछिन वेट गर्नुहोला, ओपन हुँदैछ। र त्यसपछि अलिकति दायाँतिर यहाँनिर स्वाइप गर्नुहोला र हेर्न सक्नुहुन्छ Biratnagar Kings versus Janakpur Bolts लेखेर यहाँनिर आइसकेको छ। 1 घन्टा 8 मिनटमा सुरु हुन्छ भनेर यहाँनिर लेखेको छ र तपाईँले यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि बाई पास फर लेखेको छ, यहाँनिर क्लिक गर्नुहोला माथिनिर। र त्यसपछि टुर पास हेर्न सक्नुहुन्छ, एउटा म्याचको लागि या पुरै टुरको लागि तपाईँले पास किन्न सक्नुहुन्छ। यहाँबाट मात्र 89 रुपियाँमा, इन्डियन रुपिजमा तपाईँले पास किन्न सक्नुहुन्छ पुरै एनपिएल सिजनको। जति पनि एनपिएलको म्याच हुन्छ त्यो सबै हेर्न सक्नुहुन्छ। 100 रुपियाँभन्दा तल खर्च गर्नुपर्ने हुन्छ। तपाईँले इन्डियामा हुनुहुन्छ भने तपाईँले पेटिएम या फोनपेबाट पैसा पे गरेर 89 रुपिजमा तपाईँले पास लिन सक्नुहुन्छ सबै म्याचहरूको। र त्यसपछि सबै म्याचहरू फ्यानकोडबाट तपाईँले आफ्नो मोबाइलबाट हेर्न सक्नुहुन्छ। र साथीहरू, पैसा खर्च गर्न चाहनुहुन्न, फ्री एप चाहिएको छ भने फ्रीमा लाइभ हेर्नको लागि मैले अर्को भिडियो बनाएर फेसबुकमा हालेको छु। युट्युबमा हाल्न मिल्दैन, युट्युबमा कपिराइट लाग्छ र च्यानल उड्ने डर हुन्छ, त्यही भएर इलिगल एपहरूको बारेमा युट्युबमा बताउन मिल्दैन। र मैले फेसबुक पेजमा सबै जानकारीहरू दिएको छु र तपाईँले कमेन्ट गर्नुहोला, फ्री एप चाहिएको छ भने तल कमेन्ट गर्नुहोला र मैले फेसबुक पेजको लिङ्क तपाईँलाई सेन्ड गरिदिनेछु र त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। र साथीहरू, भिडियो यहाँसम्म हेर्नुभयो, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।